नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। यति बेला सिङ्गो राष्ट्र, सरकार, संसद, सडक अनि सामाजिक सञ्जाल सबैतिर डाक्टर गोविन्द केसीको जारी रहेको आमरण अनसनको विशेष चर्चा छ। डाक्टर केसी 15औं चरणको आमरण अनसन अनि 27औं दिनमा अहिले चलिराखेको छ अनि हामी प्रत्यक्ष प्रसारण भइरहँदा यति बेला वार्ता चलिराखेको छ, अनसन जारी छ। समग्रमा पटक पटक आमरण अनसनको श्रृङ्खला डाक्टर केसीले जारी राख्दा धेरैवटा सरकारले, विशेष गरी यसभन्दा अगाडिका 6वटा सरकारले डाक्टर केसीसँग चरण चरणमा सम्झौता पनि गरेका छन्। तर राजनीतिक परिदृश्य व्यवस्था यो बीचमा फेरिएको छ, राज्यको संरचना फेरिएको छ र सरकार तीन तहमा अस्तित्वमा आएर काम गरिराखेको अवस्था छ। यति बेला डाक्टर केसीले 7 सूत्रीय माग राखेर जारी राखेको आमरण अनसनको फ्रन्ट लाइनमा, अग्रपंक्तिमा विवेकशील साझा पार्टी उभियो भनेर सामाजिक सञ्जालमा सार्वजनिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आलोचना टीका टिप्पणी पनि चलिराखेको छ। समग्रमा आज हामी नेपालको चिकित्सा शिक्षा नीति अनि समग्रमा चिकित्सा शिक्षाका क्षेत्रमा विद्यमान समस्या अनि विवेकशील साझा पार्टीले दिइराखेको ऐक्यबद्धता, साथ अनि समर्थनमा केन्द्रित रहेर संवाद गर्दैछौँ सोही पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्यसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर गोविन्द केसीको वरिपरि सिङ्गो सरकार घुमेको छ, राज्य घुमेको छ, संसद घुमेको छ, सडक घुमेको छ, सामाजिक सञ्जाल घुमेको छ।
हजुर
त्यसको केन्द्र भागमा डाक्टर केसी, डाक्टर केसीको सँगैको लाइनमा विवेकशील साझा पार्टी उभिएको छ। समग्रमा पार्टीको प्रवक्ता पनि हुनुहुन्छ र एकजना विज्ञ पनि हुनुहुन्छ।
हजुर
प्रवक्ताको आँखाले हेर्दा अहिले डाक्टर केसीले गरिराखेको आन्दोलन अनि एकजना विज्ञको आँखाले हेर्दा डाक्टर केसीले गरिराखेको आन्दोलन तात्विक रूपमा केही फरक देख्नुहुन्छ?
हजुर। अब खास गरी फरक देख्नुपर्ने आवश्यकता छैन। किन छैन भने जुन अघि यहाँले पृष्ठभूमिमा भन्नुभयो, विवेकशील साझा पार्टी यो अभियानमा फ्रन्ट लाइनमा छ भन्नुभयो यहाँले, त्यसलाई म अलिकति के स्पष्टीकरण दिउँ भने जहाँसम्म मुद्दाको हिसाबले हो, मुद्दाको हिसाबले र जुन यो एजेन्डा हो, शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ भन्ने हाम्रो पार्टीको मूल मान्यता हो र त्यस अर्थमा हामी अरू पार्टीभन्दा भिन्न छौँ। त्यो कुनै पनि पार्टीहरूले हाम्रो जति स्पष्टसँग लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत शिक्षा र स्वास्थ्यको पहुँच विपन्नभन्दा विपन्न नेपाली नागरिकको पनि हुनुपर्छ भन्ने त हाम्रो पार्टीको एकदम दृढताका साथ हामी उभिएका छौँ र जानी बुझिकन हामीले त्यो पार्टीको मूल मान्यता भनेका हौँ।
ऐक्यबद्धता जनाउनु भयो,
अब त्यस अर्थमा अहिले जुन गोविन्द केसीका मागहरू, यसैको सत्याग्रहका मागहरू हेर्नुभयो भने गोविन्द केसीका मागहरूभन्दा हाम्रो त्यो मान्यताले अझ अगाडि जान खोज्छ। तर गोविन्द केसीको स्पिरिटमा फेरि हामी एउटै हो। गोविन्द केसीको स्पिरिट पनि, किनभने अहिलेको माग त 15औंचोटिको अनसन, 14औंचोटि उहाँले केही न केही सम्झौता गरेर लेनदेन खिचातानी भएर यहाँ पुग्या हो नि। त्यसैले जहाँसम्म चाहिँ हाम्रो बुझाइ हो र अब हामीले अलिकति गोविन्द केसीको आन्दोलनसँग नजिक भएका साथीहरूसँग भन्दाखेरि पनि साँच्चै डाक्टर साहबको एउटा इच्छा र उहाँको भावना त त्यही नै हो। राज्य शिक्षा र स्वास्थ्य यो पनि अहिले सम्झौतामा आएका मागहरू हुन्। त्यस अर्थमा हामी एजेन्डाको हिसाबले अहिलेको जुन मागहरू जुन चर्चामा आएका भन्दा पनि अझ अगाडि हो हाम्रो एजेन्डा त, त्यसमा त्यो समेत त्यसलाई हामी प्रस्थान बिन्दु मानेका छौँ।
प्रस्थान बिन्दु भयो।
अब जहाँसम्म यहाँले फ्रन्ट लाइन भन्दा साँच्चीकै माइती घरमै फ्रन्ट लाइन भन्नुभयो कि होइन, त्यो चाहिँ हामी अत्यन्त पछाडि एकदम सतर्कताका साथ, सतर्कता के भने उहाँको भावना सत्याग्रहको, उहाँ जस्तो सत्याग्रही जुन सायद एउटा अन्तर्वार्तामा भन्नुभयो डाक्टर अर्जुन कार्की जुन माथेमा आयोगको मूर्धन्य सदस्य हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, मेरो लागे त म क्लोनिङ गरेर हजारौँ गोविन्द केसी बनाउँथेँ।
सदस्य
क्लोनिङ भन्छ नि मेडिकल साइन्सको भाषामा। त्यसैले त्यो एउटा त्यो किसिमको श्रेष्ठतम नेपाली नागरिक एउटा 3 करोड नेपालीको स्वास्थ्यको उसको लागि आफ्नो जीवन राखेर उहाँ सत्याग्रह अनसनमा बस्नु भएको छ। त्यसैले त्यो सत्याग्रहलाई हामी अत्यन्तै सतर्क के छौँ भने त्यो सत्याग्रहमा कुनै पनि राजनीतिक रङ मिसिने, कुनै राजनीतिक पार्टीको ब्यानर अगाडि आउने, राजनीतिक फाइदा लिने भन्ने कुरा त हामी सोच्न पनि सक्दैनौँ। त्यसै भएर हामी सडकमा चाहिँ फ्रन्ट लाइनमा होइन, अत्यन्तै ब्याकमा। हामीले त्यहाँ कहिल्यै पनि हेर्नुहोस्, हामीले हाम्रो पार्टीको ब्यानर कहिले युज, हामीले औपचारिक रूपमै त्यो हाम्रो सहमतिमा छ हाम्रो पार्टीभित्रैको छलफलमा। र त्यहाँ के छ भने हाम्रा समस्त पार्टी पङ्क्तिका केन्द्रीय नेतादेखि सदस्यसम्म, शुभेच्छुकसम्मलाई हामीले यो एजेन्डाको सपोर्टमा र एउटा सत्याग्रही डाक्टर गोविन्द केसीको उहाँलाई मोरल एउटा सपोर्टको लागि चाहिँ आफ्नो ठाउँबाट एक्ज्याक्टली त्यो हो।
शालीनतापूर्वक। त्यसो हो भने अहिले डाक्टर केसीको आन्दोलनका सन्दर्भमा आन्दोलनका पक्षमा निक्लिराखेका जुलुस धरपकडहरूमा जुन पार्टीका झन्डाहरू हामीले देखिराखेका छौँ नि, यो के हो?
हजुर हजुर, होइन, अब हाम्रो पार्टीको चाहिँ औपचारिक चाहिँ के हो भने हामीले पार्टीको झन्डा पनि, पार्टीको ब्यानर पनि, पार्टीको होइन, अब त्यो काङ्ग्रेसको कुरा उहाँहरूलाई नै भन्नुहोस्।
जस्तो अब घोषणा घोषित रूपमा नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन तरुण दल जुन रूपमा उहाँहरूले ल्याइराख्नु भएको छ, गोविन्द केसीको एजेन्डा, स्वास्थ्यसँग जोडिएका एजेन्डा हाम्रो पार्टीको मूलभूत मूल्य र मान्यता अनुसार छ भनेर जुन रूपमा अहिले नेपाली कङ्ग्रेसले उठाइराखेको छ, सदन अवरुद्ध छ, सडकमा त्यो खालको अवरोध छ, संसदीय सुनवाई समिति त्यो खालको बातचिटा परिराखेको छ भन्दाखेरि यसलाई चाहिँ अब यो विज्ञको रूपमा फेरि के भन्छ यो चरित्रलाई, राजनीतिक चरित्रलाई चाहिँ अब
हजुर, अब त्यसलाई हामीले सायद केही दिन अगाडि हामीले प्रेस रिलिजमा नेपाली काङ्ग्रेसको यो सन्दर्भको पनि हामीले थोरै उठान गरेका छौँ। यसमा के हो भने हामी राजनीतिक पार्टी भएपछि कमसेकम जनतालाई सुसूचित गर्ने पनि हाम्रो धर्म हो। यसमा हामीले के भनेका छौँ भने जुन किसिमले अहिले नेपाली काङ्ग्रेसले गोविन्द केसीको भावना र मुद्दा नै हाम्रो हो भन्ने किसिमको न्यारेटिभ छ, त्योभन्दा पहिला नेपाली काङ्ग्रेसले केही स्पष्टीकरण नेपाली जनतालाई दिन जरुरी छ। किनभने यो विकृतिको सुरु प्रस्थान भएको चाहिँ 2048 सालको नेपाली काङ्ग्रेसको सरकारले उदारीकरणका फेरि सकारात्मक नकारात्मक पक्ष छन्, मैले ब्ल्याङ्केट रूपमा त्यसमा टिप्पणी, नकारात्मक टिप्पणी गरे होइन, तर खास गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा उदारीकरणको नाउँमा पहिला निजीकरण, अनि नाफामूलक व्यापारीकरण, त्यसपछि नाफाखोर व्यापारीकरण, र अहिले त चलन चल्तीको शब्दमा म यसलाई कोर्टमा भनौँ, तपाईँ यहाँले नै भन्नुभयो होइन, त्यो शब्दमा समेत हामी पुग्यौँ।
माफिया, माफियामुखी
र त्यसको मूल जडोमा चाहिँ नेपाली काङ्ग्रेसले पनि धेर थोर होइन धेरै नीतिगतको डिसिजन हो त्यो जान्छ।
नेतृत्वदायी भूमिका निर्वाह।
र पहिला उहाँहरूले के भन्नु पर्यो, त्यो हाम्रो गल्ती थियो, त्यो भनौँ भने ठुलो गुण हुन्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको औपचारिक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वले समीक्षा गरेर हेर्नुहोस्, सार्वजनिक नीतिमा के हुन्छ भने त्यो म्याथमेटिकल जस्तो फिजिकल विज्ञान होइन, सार्वजनिक नीति भनेको भौतिक विज्ञान होइन, त्यसमा लड्दै पढ्दै गल्ती गर्दै सिक्दै जाने विज्ञान पनि हो। र अहिले 1990 भनेपछि लगभग 27-28 वर्ष भयो, त्यसमा उहाँहरूले समीक्षा गरेर त हो त केहीमा हामीले राम्रो पनि गऱ्यौँ। मैले सार्वजनिक रूपमा उहाँको उसमा भन्दा भयो, अहिले खास गरी एउटा पक्षले बाँसबारी छाला जुत्ता बेच्यो भनेर पनि नेपाली काङ्ग्रेसको पिटाइ गरिन्छ, त्यसको म मान्दिनँ, त्यो सही डिसिजन हो, सही डिसिजन हो।
तर अस्पताल खुल्यो त्यहाँनिर,
उद्योग चुरोट चप्पल जुत्ताका चुरोट राज्यले गर्ने होइन, त्यो सामान्य टेक्स्ट बुकका कुरा हुन्, त्यसमा त्यो सही डिसिजन थियो।
राज्यले बेच्ने होइन,
तर त्यसैको लही लहीमा कुनै गृह कार्य नगरिकन यति संवेदनशील क्षेत्रमा जुन किसिमको लापरवाही साथ भयो त्यो व्याख्या नेपाली काङ्ग्रेस गर्नुपर्छ। र अहिले अर्को हाम्रो एउटा दृष्टिकोण भने अहिले गोविन्द केसीको सत्याग्रहको बेलामा पार्टीको झन्डा र ब्यानर लिएर यसलाई राजनीति गर्ने बेला होइन। सत्याग्रह भनेको यो राजनीतिभन्दा माथिको कुरा हो र यो भनेको एक हिसाबले डाक्टर गोविन्द केसीको सत्याग्रह र निष्ठालाई अवमूल्यन गर्नु पनि हुन्छ, किनभने सरकारले त्यसैलाई उपयोग गरिरहेछ र हाम्रो पार्टीको तर्फबाट चाहिँ हामी अत्यन्तै सतर्क छौँ। त्यही भएर नै हामीले एकदमै यसमा पार्टी जोडिनु हुँदैन कुनै पनि अर्थमा। अब सरकारको एउटा सरकारमा भएपछि सरकारका प्रचार यन्त्रहरूले त्यो अलिअलि प्रोपागन्डा अस्वाभाविक पनि होइन, त्यसमा अब यो रोटी सेकाउन लाग्यो यो भन्ने यहाँले भन्नुभयो, सामाजिक सञ्जालमा पनि आएका छौँ, हामीले हेर्छौँ, त्यसबाट हामीले सतर्कताका साथ हामीले अनुगमन पनि गरिरहेका छौँ। र म यसरी भनौँ, हाम्रो पार्टीको पनि यसमा राजनीतिक कुनै तपाईँको यसलाई राजनीतिकरण गर्नेमा हामी सोच्नै सक्दैनौँ, सतर्कताका साथ हामीले ब्याकअप गरेको छौँ। र नेपाली काङ्ग्रेसको हाम्रो मेरो टिप्पणी चाहिँ यहाँले सोध्नु भएकोमा यो वाञ्छनीय होइन, सत्याग्रहलाई राजनीतिकरण गर्ने कि उहाँहरूले आफैले गर्नु पर्यो सत्याग्रह होइन, नेतृत्व गर्नु पर्यो होइन।
नेतृत्व गर्नु।
गोविन्द केसीको त्यो पवित्रता, सत्याग्रहको जुन पवित्रता छ त्यसमा आँच आउने काम गर्नु हुँदैन, तर मुद्दामा जुन एकबद्धता छ त्यसको छुट्टै भ्यालु छ।
अब जस्तो अहिले डाक्टर गोविन्द केसीको अनसनको अहिलेको श्रृङ्खला चाहिँ यसभन्दा अगाडि तत्कालीन देउबा सरकारले संसद नभएको टाइममा ल्याएको अध्यादेश, त्यो अध्यादेश माथेमा कार्यदलको सिफारिसमा उभिएको अध्यादेश र त्यसको निरन्तरता भनिएको छ।
हजुर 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 हजुर,
अब माथेमा कार्यदलको प्रतिवेदन सिफारिस त्यो विषयमा बहस गर्ने कि नगर्ने?
गर्न मिल्छ, त्यो एउटा प्राविधिक सिफारिस हो होइन। अब त्यसको दुईटा पक्ष छन्। तपाईँले मलाई राजनीतिक रूपमा सोध्नुभयो भने एउटा राज्यले गोविन्द केसीसँग एउटा नागरिकसँग 14औंचोटि अनसन बसेको एउटा नागरिकसँग सम्झौता गरेर त्यो पनि निकै खिचातानी भएर त्यो अध्यादेश आएको, डाक्टर साहबले चाहे जस्तै ठ्याक्कै भएर त्यो अध्यादेश आएको होइन।
अब त्यो अध्यादेश आएर फेरि के भयो भने त्यो अध्यादेशलाई कानुनी भाषामा के भन्छ, रिन्यू गर्ने अथवा त्यसलाई फेरि प्रतिस्थापन गर्ने समय घुर्क्यो, विधेयकै गएन।
प्रतिस्थापन गर्ने,
अहिलेकै पार्लियामेन्टले पनि त्यसलाई फेरि एक्सटेन्ड गरेको छ। त्यो अध्यादेश पूर्ववर्ती नेपाली काङ्ग्रेसको सरकारले ल्याएको हो, तर अहिलेको पार्लियामेन्टले पनि धेर थोर अपनत्व गरिसकेको अवस्था छ। अब त्यसमा के चाहियो भने नि हेर्नुहोस्, यसमा के हुन्छ भने लोकतन्त्रमा अधिकांश भन्नुहोस् न, अहिले हामीले यो बहस गर्दै गर्दा अहिलेको सार्वभौम संसदले उसले कानुन ल्याउँदाखेरि कसैको शर्त मान्नुपर्छ भन्ने त्यो हामी त्यसमा जानु हुँदैन। त्यो सही कुरो हो, उहाँहरूले जुन सरकारको पक्षबाट उठेको छ, संसद सार्वभौम हो, यसलाई कुनै शर्त र यो राख्न पाइँदैन भन्ने त्यो आफ्नो ठाउँमा छ सम्मानित। तर त्यो सँगसँगै के हो भने फेरि लोकतन्त्रमा संसदले अथवा लोकतान्त्रिक सरकारले गर्ने काम फेरि त्यो कुनै जनउत्तरदायी नभइकन, कुनै लजिक नभइकन, तर्कसङ्गत नभइकन मुडेबलले लग्ने कुरा पनि होइन।
जनताप्रति उत्तरदायी हुनु पर्यो।
अलिकति चाहिँ यो डोठ्याङ नमिलेको त्यहाँनिर छ दुवै पक्षको त्यसमा।
अब यो प्रतिवेदन आउँदाखेरि हामी एकात्मक भनौँ, अब यो परम्परागत शब्द अलि प्रयोग भइराखेको छ, एकात्मक राज्य प्रणालीमा थियौँ, अहिले हामी सङ्घीयतामा गयौँ, तीन तहको सरकार हामीले परिकल्पना गरेका छौँ, भोगिराखेका छौँ।
हजुर
अब यो प्रदेश सरकारको अधिकार हो, स्थानीय तहको अधिकार हो, यो केन्द्र सरकारको अधिकार हो भनेर हामीले छुट्टा छुट्टै अधिकारहरू विनियोजन गरिराखेको अवस्थामा, अधिकार छुट्याइसकेको अवस्थामा अब माथेमा कार्यदलले एउटा 3 वर्ष अगाडिको परिस्थितिमा गरेको सिफारिसलाई अक्षरशः अहिले यही लागू हुनुपर्छ, कार्यान्वयन गरिनुपर्छ भनेर भनिनु पनि त गलत होला नि त।
होइन, म गलत भन्दिनँ। त्यो गलत भन्दा पनि अघि तपाईँले अघिल्लोचोटि जुन भन्नुभयो नि, सङ्घीयतामा गएको छ, अलग अलग सङ्घको र प्रदेशको छुट्टा छुट्टै अधिकार छ।
गएको छ, अधिकारहरू छन्,
त्यो परिप्रेक्ष्यमा माथेमा रिपोर्टको प्रति सिफारिसलाई समीक्षा गर्नु वाञ्छनीय हुन्छ, म त्यसरी भन्छु त्यसलाई।
समीक्षा गर्नुपर्छ।
यस, त्यो समीक्षा गर्नुपर्छ भन्दा गर्नै पाइँदैन भन्ने त्यो पनि बल्मी चाहियो त्यसमा। तर अघि मैले फेरि भने, अब अहिले गोविन्द केसीको सत्याग्रहको कन्टेक्स्टमा अहिलेको समस्या के हो भने हेर्नुहोस्, म फेरि यहाँलाई हाम्रो पार्टीको जुन शिक्षा स्वास्थ्य राज्यको दायित्वमा हुनुपर्छ भन्ने मैले देखेको के भने अहिलेको सरकार एकैछिन हाइपोथेटिकली भनौँ, अहिलेकै सरकारले भन्नुपर्ने के थियो भने अघि यहाँले भन्नुभएको जस्तै हो, संवैधानिक व्यवस्थाबाट हेर्दाखेरि पनि नयाँ परिस्थिति सिर्जना भएको छ। अहिले हामी समाजवाद उन्मुख वामपन्थी सरकार, जुन अहिलेसम्म पनि उहाँहरू कम्युनिस्ट नै भन्नुहुन्छ आफूलाई, एउटा जबरजस्त जनमतबाट हामी आएको हुन्छौँ जनतासँग एउटा बाचा गरेर, र यो कुरामा गोविन्द केसी डाक्टर साहब हामीलाई के विश्वास गर्नुहोस् भने तपाईँका माग होइन, अब नेपाली काङ्ग्रेसको सरकारले त तपाईँको मागमा सम्झौता गर्यो, हामी त तपाईँको स्पिरिट पक्ड्छौँ, तपाईँको भावनालाई सम्मान गर्छौँ र यसलाई अझ लग्छौँ, आउनुहोस् पुरा गर्नुहोस् भनेका पनि भन्छौँ।
त्यो हामीले भनेका पनि छौँ घोषणापत्रमा,
उहाँको माग त गोविन्द केसीको त सरल हेर्नुहोस्, कुनै पनि एउटा नेपाली युवा ज्यानदार छ, डाक्टर बन्न योग्य छ भने उसको बाबुआमा करोडपति हो कि होइन भन्ने आधारमा ऊ डाक्टरबाट वञ्चित हुन पाइँदैन, त्यही होइन। एउटा नेपाली नागरिक अहिलेको चिकित्सा विज्ञानले निको हुने रोगबाट पैसा नभएको कारणले मर्न नपर्ने, त्यति हो नि।
मर नपरोस्,
त्यो कुरो त अहिलेको वामपन्थी सरकारको मूलभूत दायित्व होइन र।
मार्गचित्रै भयो।
त्यसैले यो कुरामा कस्तो भयो भने हामी हेर्नुहोस्, सरकार र यो दुवै पक्षलाई हामी, मलाई हेर्दा अघि यहाँले जुन भन्नुभयो एउटा विज्ञको हिसाबले हेर्दा, अब यो अलिकति पोलिटिकली इनकरेक्ट हुन सक्ला, विज्ञको हिसाबले हेर्दा मैले के भन्छु भने दुवैतर्फबाट हामी एउटा बृहङ्गम एजेन्डा सैद्धान्तिक तहमा ठुलो नीतिगत तहको एजेन्डामा यत्रो यो छलफल, यो राम्रो हो लोकतन्त्रमा बहस छलफल यो चाहिने भन्नुहोस् न विचारको लागि धक्कम धक्का हुनु राम्रो कुरो हो, तर हामी मसिना कुरामा अल्झिया छौँ कि यहाँ भनेको कमा फुल स्टप पनि चेन्ज गर्नु पाइँदैन।
दम्बले अड्क्यौँ हामी, दम्बले अड्क्यौँ।
हजुर
सरकार पक्षीय मन्त्रीहरू अथवा नेताहरू भनिराखेका छन् केसीले उठाएका माग त जायज हुन्, तर नेपाली कङ्ग्रेसले राजनीति गर्न खोज्यो।
हो, अब हुनसक्छ, अब उहाँहरूको रिडिङ कसरी सत्तासँग सूचना पनि बढी हुन्छ होइन। मैले यति मात्र टिप्पणी गरेँ, नेपाली काङ्ग्रेसको जुन उहाँहरूको अहिलेको सत्याग्रहलाई राजनीतिकरण गर्ने उहाँको मलाई मनसाय थाहा छैन, त्यो चाहिँ यहाँले भन्नुभएको जस्तो हो भने त्यो अलिकति अवाञ्छित हो त्यसले, किनभने यसको लागि त उहाँहरूलाई यो मुद्दामा लड्ने हो भने त पहिल्यैदेखिबाट थियो नि त, अरू मुद्दाहरू छन् होइन, अलग किसिमले उठाउन सक्नु
जस्तो हामीसँग मैले अघि हेर्दै थिएँ, डाक्टर गगन थापा स्वास्थ्य मन्त्री हुँदा दुई पटक केसी अनसन बस्नुभएको रहेछ।
हो।
डाक्टर केसीको माग विरुद्ध 11औं तहको कर्मचारीलाई छाडेर गगनको पालामा 9औं तहको मान्छेलाई ल्याएर वीर अस्पतालको कार्यकारी निर्देशक बनाइएको रहेछ।
सही कुरो हो नै भने
नेपाली कङ्ग्रेसकै फ्रन्टलाइनमा अहिले गगन थापाको नेतृत्वमा आन्दोलन चलिराखेको छ, आलोचना पनि भइराखेको छ, समर्थन पनि जुटिराखेको छ भन्दाखेरि हामीले केसीको मागमा उभिएर केसीको आङमा चढेर राजनीतिक स्वार्थको रोटी सेकाउँदा अहिले केसीको जीवन रक्षाको सवालमा बहस गर्नुपर्ने समयमा पुगेका छौँ।
एकदम म तपाईँको भावनासँग 100% सहमत छु। यो अहिले रोटी सेकाउने र यो सत्याग्रहलाई चाहिँ नि राजनीतिक घाटा फाइदा अनि कुनै पार्टीको अहिलेको सरकारलाई ठिक छ, अहिलेको सरकारलाई आलोचना गर्ने, सरकारका रवैया, सरकार सञ्चालनका शैलीमा आलोचनात्मक हुने प्रशस्त ठाउँ छ, तर ती कुराहरूमा केसीको सत्याग्रहलाई अगाडि लगाएर होइन सरकारलाई चाहिँ नि जाउँ भन्ने मलाई चाहिँ नि अब हुन त हामी भर्खर राजनीतिको बामे सर्दैछौँ, अब यो पुरानो राजनीतिको दर्शनले के भन्छ त्यसमा हामी अभ्यस्त छैनौँ, तर हामीले भनेको सुसंस्कृत राजनीति त होइन।
जे भन्छ त्यही गरिराखेका छ, हामीले देखिराखेका छौँ। अब समग्रमा जस्तो अहिले तथ्याङ्क हेर्छन्, नेपालमा मोटामोटी एमबिबिएस अध्ययनका लागि 500 विद्यार्थी बाहिर जान्छन् भनिएको छ।
हजुर हजुर
मुख्य गन्तव्य बङ्गलादेश, बङ्गलादेशको शिक्षामाथि बहस धेरै भयो, कानुन मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था छ, सर्टिफिकेट आउने कन्फर्म गरेर पैसा तिरेर विद्यार्थी गइराखेका छन् भन्ने अभिव्यक्ति पनि सार्वजनिक रूपमा आइराखेको छ।
हजुर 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 हजुर।
समग्रमा यो जस्तो वार्षिक औसत 2 अर्ब 50 करोड चान्चुन एउटा यी विद्यार्थीलाई पढ्ने सन्दर्भमा हामीले हरेक वर्ष गुमाइराखेको परिदृश्यलाई यसलाई रोक्नको लागि डाक्टर गोविन्द केसीले उठाइराखेका माग पर्याप्त छन् अथवा त्योभन्दा बढी बहस गर्नुपर्ने हो?
छैन छैन। यसको बहस तपाईँलाई भनौँ, यसको बहस हामी किन्डर गार्डन एक क्लासको हाम्रो प्राथमिक शिक्षाको एजुकेसन त्यो सुधार गर्नुपर्छ। किन भन्नुहोस् न, किनभने हामी जुन 12 क्लाससम्म हाम्रा युवाहरूलाई चाहिँ हामी जुन पढाउँछौँ नि, त्यो पढाइले एमबिबिएसको कुरा छोड्नुहोस्, 12 क्लास पास गरेको एउटा जेहन्दार विद्यार्थीले मैले के पढ्ने भन्ने कुरो न हाम्रो एउटा दुईवटा काठमाडौँका महँगा स्कुलहरू छोडेर काउन्सिलिङ भन्छ।
एमबिबिएस पढ्न लायक हो कि होइन?
11-12 क्लासमा अरू देशहरूमा जानुभयो भने एउटा शिक्षक प्राध्यापक नै हुन्छ कति स्कुलमा, उसले के गर्छ भने त्यो 7, 8, 9 क्लासदेखि त्यो विद्यार्थीलाई नजिकबाट हेरिरहेको छ, उसले क्लास लिँदैन।
परामर्श
एउटा टिचर त्यो कामको मात्रै हुन्छ, उसले 5-6 क्लासदेखि त्यो विद्यार्थीलाई हेरिरहेको हुन्छ अनि 11, 12 युनिभर्सिटीमा भनेपछि उसले सिफारिस गरिदिन्छ, तेरो बच्चा बच्ची उसले माया पनि गर्छ, बाबुआमा जस्तै हुन्छ, उसले माया पनि गर्छ।
के का लागि क्यापेबल छ,
अनि उसले उसको ओरिएन्टेसन के हो, उसले त्यसलाई चाहिँ एउटा के भन्छ तपाईँको ग्रुमिङ नभनौँ, गाइडेन्स भन्नुहोस् न, अभिभावकको एउटा गाइडेन्स गरिदिन्छ।
प्रोत्साहित गर्छ, गाइडलाइन दिन्छ।
र मलाई अब म यो शिक्षाविद होइन, तर मेरो एकदमै तपाईँको लेम्यान भन्नुहोस् न, इन्फर्मड उसमा हेऱ्यो भने पनि हाम्रो समस्या के हो भने हाम्रा विद्यार्थीहरू 12 क्लास पढेपछि के पढ्ने भन्नेमै त्यो किसिमको हाम्रो 12 क्लाससम्मको एजुकेसनले क्यारियर प्लानिङ भन्छ नि, हेर्नुहोस् क्यारियर प्लानिङ। म सिभिल इन्जिनियरिङ पढेँ, तर मलाई चाहिँ नि म सिभिल इन्जिनियरिङ पढिसकेपछि बल्ल थाहा पाएँ सिभिल इन्जिनियर भनेको के रहेछ भन्ने। सम्भवतः होइन प्लान जानु पर्थ्यो, प्लान जाने ठुलो कुरो हो भनिन्थ्यो त्यतिखेर, हेर्नुहोस् होइन। अब अझ हामीले चाहिँ नि राम्रो युनिभर्सिटी छान्ने भन्नेसम्म पनि हामीलाई थाहा थिएन, हेर्नुहोस्। त्यसैले यो कुरा के भने जुन 400-500 हाम्रो समाज कस्तो भयो भने डाक्टरको डिग्री समाजको परिवारको आकाङ्क्षा जहाँबाट गए पनि सक्कली नचक्कली भए पनि डाक्टर भयो भने परिवारको इज्जतै बढ्यो भन्ने त्यो किसिमको सामाजिक मान्यता त्यसलाई चिर्नु पर्यो।
डाक्टरको डिग्री चाहियो,
अब यो कुरामा अहिले डाक्टर केसीले उठाउनुभएका मागहरूले पनि कतिपयले त्यो परिवर्तन बिस्तारै ल्याउने त्यसले गर्छ। जस्तो भन्नुहोस्, यो सबभन्दा राम्रो माथेमा आएको तपाईँको कार्यान्वयन भइसकेको एउटा सिफारिस चाहिँ बाहिर जानको लागि पनि यहाँको प्रवेश परीक्षा इन्ट्रान्स पास गर्नु पर्यो।
इन्ट्रान्स जरुरी।
वात्तै 2500बाट वात्तै घट्यो, काम त गर्यो नि त्यसले त्यो चाहिँ।
1600बाट 400मा आयो तथ्याङ्क,
तर त्यो सँगसँगै मैले अघि यहाँलाई के निवेदन गरेको भने बाहिर जाने मात्रै होइन, यहीँ पढ्ने पनि कस्तो हुन्छ भने हेर्नुहोस्, जुनसुकै पेसामा पनि उसले त्यो विषय पढ्नुभन्दा पहिला विद्यार्थी त्यो पढ्न खोजेको विषय के हो भन्नेमा पूर्ण सूचित भएर उसले पढेको छ भने त्यहाँबाट पास गरेर काम गर्दा ऊ कर्मयोगी हुन्छ।
रिजल्ट राम्रो आउने भयो।
होइन त्यो त कुरा नबुझिकन पढियो त्यसपछि जागिरे भयो भने ऊ जागिरे हुन्छ। अनि उसले समाजलाई दिने जुन कन्ट्रिब्युसन हुन्छ नि त्यो चाहिँ पूर्ण त हुँदैन। त्यसैले यो कुरामा जुन अहिले हाम्रो मेडिकल शिक्षाप्रति एउटा हाम्रो समाजमा ऋण धन जसरी गरे पनि छोरछोरीलाई नपढाइ हुँदैन, जहाँ कि विद्यार्थीलाई हेर्नुभयो भने साँच्चीकै एउटा तपाईँ त्यो काउन्सिलर अघि मैले भने नि, उसले इन्टरभ्यू लियो भने अहिलेकै हाम्रा राम्रो डिभिजन लिएर आउने पनि कतिपय फेल हुन्छ। डिभिजन त राम्रो छ, अब हामी के गरिदिन्छौँ मेडिकल पढ्छ त भन्नु महाराजगञ्जमै पढ्ने सबभन्दा राम्रो, धरानमा जाने पनि हामी चाहिँ के को आधारमा त्यसलाई भर्ना गरिदिन्छौँ। हुन त मलाई म पूर्ण सूचित छैन, त्यहाँ अन्तर्वार्ताको पनि सिस्टम त होला, तर जुन हिसाबमा त्यो विद्यार्थी नम्बर मात्रै होइन, उसको चाहिँ नि सोच, उसको नियत, उसको एउटा केमिस्ट्री हुन्छ नि, बडी केमिस्ट्री, उसको लगाव, उसको इन्ट्रेस्ट साँच्चीकै चिकित्सक भएर समाजमा सेवा गर्ने हो कि ऊ चाहिँ नि जागिरे हुने हो भन्ने त्यस किसिमको परीक्षा र त्यो किसिमको समाजमा सोच भन्नुहोस् न।
एक्स्ट्रा नलेज
अझै हाम्रो त्यो परिवारको तहमा पनि त्यो आएको छैन, संस्थागत तहमा पनि अझै हाम्रो त्यो आएको छैन।
अब अर्को जस्तो अहिले डाक्टर केसीको मागमा जानकी मेडिकल कलेजमा विद्यार्थी पर्याप्त भएनन्, त्यहाँको शिक्षाको गुणस्तरको कुरा, फीको कुरा, धेरै विवादहरू धेरै समय आइसकेका छन्।
भएन हो। हजुर,
त्यहाँको विद्यार्थी व्यवस्थापनको कुरा एउटा ठाउँमा छ, जनकपुर जस्तो ठाउँमा र हुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसको पढाइ सुरु गर्नुपर्छ भनिएको छ।
हो
त्यहाँनिर जुम्लामा गएर पढ्ने विद्यार्थी हामीसँग हुन्छन् कि हुँदैनन्? त्यसका लागि हामीले तल्लो तहबाट विद्यार्थी उत्पादन गरिराखेका छौँ कि छैनौँ? पूर्वाधार, जनशक्ति के यो सम्भव छ?
हो। यो चाहिँ अलिकति छलफलमा नआएको कुरो जुन छ नि, अहिलेकै छलफलमा पनि कहाँ मेडिकल कलेज हुनुपर्छ, कहाँ हुँदैन हुँदैन, काठमाडौँ केन्द्रीकृत भयो बाहिर लग्ने कि भन्ने यो मुद्दाको हिसाबले सही हो, तर सुन्दा राम्रो लाग्छ, मुद्दा पनि सही हो, काठमाडौँ विकेन्द्रित हुनुपर्छ।
सही हो, सुन्दा राम्रो लाग्छ हामीलाई।
तर त्यो सिफारिस गर्नुभन्दा पहिला, निचोडमा पुग्नुभन्दा पहिला त्यसका बृहङ्गम पक्षहरू हेर्नुपर्छ। त्यसमा के छ भने तपाईँको मार्केटको फोर्स भन्छौँ हामी है। म तपाईँलाई सानो उदाहरण दिउँ। उपेन्द्र देवकोटा, उहाँले जीवनको अन्तिम घडीमा गोर्खामा मलाई लगिदिए भन्नुभयो। उहाँलाई त्यो न्युरो त अरू केही नभएको भए त्यो गोर्खामै स्थापना गर्दा खुसी हुनुहुन्थ्यो होला नि, तर न्युरो हस्पिटल त उहाँले त बाँसबारीमा गर्नुभयो, बिक्नु पर्यो।
त्यहाँ बेच्नु पर्यो, त्यहाँ बिक्नु पर्यो गोर्खामा।
त्यसको एउटा मार्केट, त्यसको छुट्टै विज्ञान छ, डिमान्ड छ कि छैन, त्यसको एक्सपर्टहरूको त्यहाँ अभाइलेबिलिटी छ कि छैन, होइन? कहिलेकाहीँ अपरेसन गर्दा गर्दै हार्टको भयो भने त्यहाँ गङ्गालालबाट डक्टर बोलाउनु पर्ने होला, टिचिङबाट बोलाउनु पर्ने होला अर्को डक्टर भन्यो भने त्यो कुराहरू अब हुन त अब त्यसमा अब यो सिफारिसमा पनि काठमाडौँमा 10 वर्षसम्म नदिने भन्ने त्यहाँ विज्ञहरू नै डक्टरहरू सिनियर चिकित्सकहरू नै हुनुहुन्थ्यो। तर मलाई त्यो एउटा रिपोर्ट पढ्दाखेरि थोरै अघि जुन मलाई यहाँले सुविधा दिनुभयो एउटा पोलिटिकल एउटा विज्ञको हिसाबले भन्दा, म विज्ञको टोपी लगाएर भनौँ भने अलिकति म चाहिँ के भन्छु भने त्यसमा अलि धेरै बहस हुनुपर्ने हो कि, किनभने हेर्नुहोस्, काठमाडौँको विकेन्द्रीकरण गर्ने भन्ने कुरो एउटा चिकित्सा शिक्षाको नीतिले निर्धारण गर्ने होइन, त्योभन्दा धेरै माथिका नीतिहरू, सरकारका नीतिहरू स्पष्ट हुनु पर्यो। म तपाईँलाई उदाहरण दिन्छु। अहिले 3 नम्बर क्षेत्रको अहिले राजधानी हेटौँडामा तोकिएको, फेरि त्यसलाई सांसदहरू काठमाडौँको नजिकै यता धुलीखेलतिर ल्याउन पाए हुन्थ्यो भन्ने छ।
हेटौँडा, धुलीखेल, भक्तपुर,
हो, त्यो डिसिजन गर्ने हो पहिला। त्यो हस्पिटल लग्नुभन्दा सांसद, त्यो प्रदेशको संसद प्रदेश त्यहाँ लानु एकदम सजिलो छ, किनभने त्यहाँ जाने त सांसद हो, त्यसमा त चाहिने प्रोफेसरहरू लानु पर्ने त होइन, सर्जन लानु पर्ने त होइन, मेडिकलका विद्यार्थी चाहिने पनि होइन, सांसदले बनाउने विधान हो, त्यो जहाँ गएर गर्न पनि सकिने काम हो त्यो।
जनताका प्रतिनिधि जाने हो, बहस गर्ने हो।
अब त्यस्ता कुराहरू बरु सहज सहज छन् होइन। अनि यहाँले उठाउनु भएको जस्तो जुन अहिले हामीले धनगढीको कलेज भन्नु अथवा तपाईँले अघि जनकपुरकै भन्नुभयो, किन जुम्लामा भयो भन्नु भने के हुन्छ भने त्यसमा हेर्नुहोस्, हामी जतिसुकै यहीँ आएर तपाईँले जो डाक्टर साहबले काठमाडौँमा हुनै हुँदैन भन्ने विज्ञ हुनुहुन्छ उहाँलाई प्रश्न सोध्नुहोस्, तपाईँ जुम्ला जानुहुन्छ, 4 दोब्बर तलब गरिदियो भने पनि भगवान कोइरालालाई जुम्ला पठाउन उहाँ जान्छु भन्नु भने जान दिनु हुँदैन, उहाँको एक्सपर्टिज यहीँ काठमाडौँमै चाहिन्छ।
कतिचोटि पुग्नु भयो?
त्यसैले हामी के भन्छौँ भने कतिपय विशेषज्ञ सेवाको हाइरार्की हुन्छ, काठमाडौँका जस्ता सबै हस्पिटल सातै प्रदेशमा आवश्यक पनि पर्दैन, आधारभूत सबैमा चाहिन्छ, अनि एकदमै स्पेसलाइज त त्यो केन्द्रीकृत नै हुनुपर्छ। त्यो सामान्य तपाईँ सहरी विकासको हिसाबले एउटा सेवा व्यवस्थापनको हिसाबले गर्नुभयो भने पनि त्यो सेवाको हाइरार्की हुन्छ हो।
विज्ञता जहाँ उपलब्ध हुन्छ त्यो ठाउँमा बढी सेवा स्वभाविक हो।
अब त्यो के हो भने नि, अब यो बहसको विषय हो, मैले तपाईँलाई निचोड भनिरहेको छैन। म एउटा सार्वजनिक नीतिको थोरै जानकारी राख्नेको हिसाबले म केसम्म मैले सेयर गर्न खोजेको भने अब यसरी यो कलेजहरू अहिले नै प्रशासनिक अथवा राजनीतिक निर्णयले काठमाडौँबाट एकैचोटि कलेज लगौँ भन्ने अवस्थामा हामी पुगिसकेको छैनौँ। सम्भवतः 20 वर्षपछि हामीसँग पर्याप्त जनशक्ति भएपछि, अलिकति इन्कम लेभल पनि माथि भइसकेपछि होइन, जस्तो बजार जस्तो भन्नुहोस् न, जुम्लामा हाम्रो सिनेमा हल पनि भयो, त्यहाँ बोर्डिङ स्कुल पनि भयो, त्यहाँको डक्टरको छोरछोरी त फेरि राम्रो स्कुलमा जान कसलाई उनले।
बजार विकेन्द्रित हुनु पर्यो,
म कर्मचारी हुँदाखेरि हामी के गर्थ्यौँ, दुर्गममा जानु पर्यो भने सबभन्दा सकस के हो, परिवार लिएर जानु पाइँदैन किनभने केटकेटीको लागि स्कुल छैन भन्ने होइन, त्यो आउनु पर्यो।
बच्चा कहाँ पढाउने,
ऊ भारतीय सरकारको हेर्नुभयो भने उनीहरूको सेन्ट्रल स्कुल भन्ने हुन्छ, जहाँ तहीँ छ, कर्मचारी जतिसुकै दुर्गममा गरिदिनुहोस् बच्चाको स्कुलको उसले चिन्ता गर्नै पर्दैन भने त्यस्ता किसिमका संरचनाहरू र त्यो विकास भइसकेपछि चाहिँ अलि राजनीतिक डिसिजन, प्रशासनिक डिसिजनले पनि बाहिर लगौँ भन्दा अलि सहज हुन्छ। तर अहिले खोज्यौँ भने मार्केटले को चाप एकातिर हुन्छ, हामीले गऱ्यौँ भने त्यो कसले जित्छ भन्ने कुरा हो कि।
सेवा अर्कोतिर हुन्छ।
अब अहिले ऊ त्यो जानकी मेडिकल कलेजमा त्यहाँ त कलेज त छ वीरगन्जकै, किन चल्न सकेन त्यहाँको भन्यो भने ती कुराहरू चाहिँ अब अलिकति हाम्रो डिसिजन गरेर निर्णय गर्दैमा फेरि काठमाडौँबाट विकेन्द्रित हुने भन्ने सहज नहोला।
भनेपछि यी मामिलामा चाहिँ डाक्टर केसीले उठाइराखेका कुराहरूमा चाहिँ अलिकति बहस जरुरी छ यस मानेमा।
अब मैले यसो भन्छु, हेर्नुहोस्, अब डाक्टर केसीले उठाउनु भएका मेरो कुरा त के हो भने उठाउनु भएका यस्ता मसिना मागहरूमा चाहिँ नि हामी धेरै केन्द्रित भयौँ, उहाँको भावनालाई चाहिँ छोडेका छौँ।
दीर्घकालीन हिसाबमा राम्रो छन्।
साँच्चै डाक्टर केसीले जुन सुरुको तपाईँले पहिलो दोस्रो तेस्रो अनसनदेखि आयो भने सुरुमा हेर्नु उहाँको त अघि मैले यहाँलाई भने नि सहजसँग विपन्न नेपालीले पनि यो सेवा पाओस् भनेर त्यो भावना सम्बोधन गर्नलाई त यी त प्राविधिक कुराहरू हुन् नि, यिनलाई चलाउनै पाइँदैन भन्ने किसिमको जुन अहिले एउटा सोच छ त्यसमा चाहिँ म त्यति चाहिने त्यो चाहिने सोह्रै आना त्यही हो भनेर एउटा कमसेकम यो चाहिने तपाईँको प्राविधिक हिसाबले भन्ने हो भने भन्न सकिने कुरो होइन, बहस गर्न सकिन्छ र कुनै कुनै त बहस गर्नु पनि पर्छ।
अब लगभग हामी अन्त्य अन्त्यमा छौँ। यति बेला अब यो दुवै पक्षको एक खालको अडान भनौँ, दम्भ भनौँ, व्यवस्थापनका सन्दर्भमा एकातिर राजनीतिकरण अर्कातिर राजनीतिकरण, दुवैतिर राजनीतिक बातचित देखिसकेको अवस्था छ, चाहेर नचाहेर मध्यमार्गी बाटो के हुन सक्छ?
अब मध्यमार्गी बाटो चाहिँ के हुनसक्छ भने हेर्नुहोस्, अब अहिले केही न केही रूपमा यो सरकारलाई वास्तवमा भन्ने हो भने डाक्टर केसीको मुद्दा, उहाँले उठाउनु भएको भावना, उहाँले उठाउनु भएको मुद्दा र मागहरू यो सरकारको लागि त्यति अप्ठ्यारो हुनु नपर्ने हो। अघि नै मैले सुरुमा यहाँलाई भने, त्यसैले सरकारले यसलाई जुङ्गाको लडाइँ भन्छौँ नि, हेर्नुहोस्, यसलाई इगोको कुरो नगरिकन एक स्टेप पछाडि आएर मूलत सैद्धान्तिक कुरामा गएर अब जस्तो अहिले भएको जुन विधेयक छ, अब पहिला पनि अब यो हुन त म कानुनको विद्यार्थी होइन, यो अब यो सरकारले विधेयक फिर्तै लिन नहुने भन्ने होइन, त्यो विधेयक फिर्ता लिएर अनि अहिले जुन हामीले छलफल गऱ्यौँ नि, आवश्यक पर्छ भने माथेमा आयोगलाई पनि ल समीक्षा गरौँ, तर त्यो समीक्षा केमा हुनु पर्यो भने पार्टीका व्यापारीहरूलाई पक्ष पोषण गर्ने, नाफाखोरहरूलाई संरक्षण गर्ने र एउटा छिद्रबाट फेरि व्यापारीकरण गर्नेतिर होइन, त्यो विश्वास डाक्टर साहबले दिलाउनु पर्यो। र मलाई लाग्दैन कि डाक्टर केसीले, डाक्टर साहब तपाईँको जुन माथिल्लो तहको भावना र जुन एजेन्डा हो त्यसलाई हामीले पक्रेका छौँ र एकचोटि यो फुकौँ, ल आउनुहोस् अझ फराकिलो दायरामा बहस गरौँ न। र जुन अहिले अखबारहरूमा आइसकेको पनि छ, अहिले भएकै निजी कलेजहरूलाई पनि सरकारीकरण, अब त्यही शब्द नभन्नु, त्यसका विभिन्न रूपहरू हुन्छन् होइन। फेरि म यसमा एउटा के टिप्पणी गरौँ भने अहिले निजी कलेजहरूलाई सरकारीकरण गर्ने बित्तिकै यहाँ डिक्टेटरसिप पुरै कम्युनिस्ट त्यो पनि होइन।
नियमित अनुगमन, गुणस्तरीयताका कुरामा
हेर्नुहोस्, केही क्षेत्रहरू यस्ता हुन्छ जस्तो ब्याङ्किङ, सन् 7-8 को जुन फाइनेन्सियल क्राइसिस अमेरिकामा एक चरणमा अमेरिकाले सबै प्राइभेट ब्याङ्कहरूलाई राष्ट्रियकरण गर्ने भन्ने बहस गरिसकेका थिए। त्यसैले केही यस्ता सेक्टर हुन्छन्, हस्पिटल, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, ब्याङ्किङहरू, यी सार्वजनिक सरोकारकोमा एकदमै पुँजीवादी देशहरूमा पनि अवस्था आउँदाखेरि नेसनलाइजेसन हुन्छ। यसलाई अन्यथा मानेर यो सरकार त फेरि प्राइभेट निजी सम्पत्ति राख्नै नदिने भयो कि त्यसरी अर्थाउन आवश्यक छैन। त्यसमा पनि विभिन्न स्वरूप हुन्छन्, क्रमिक रूपमा जान सकिन्छ। त्यसैले अब मध्यमार्गी बाटो के भने अब यता मलाई लाग्दैन कि डाक्टर साहबको जुन सत्याग्रह छ त्यसको चाहिने जुन मूल स्पिरिट छ, त्यसको जुन भावना छ, त्यसमा अगाडि बढेर चाहिँ सरकारले भन्यो भने त डाक्टर साहबले मलाई लाग्दैन कि उहाँ मान्नुहुन्न भन्ने कुरो त्यो चाहिँ। तर डाक्टर केसीको आपत्ति केमा हुन्छ भने त्योबाट पछि हटेर अहिलेको चाहिने तपाईँको पहिलाको जुन अध्यादेश समस्या त यहाँ पर्या हो नि त, त्यो अध्यादेशबाट सरकार पछि हट्यो अथवा सरकारले हेरफेर गर्यो, के को लागि हेरफेर गर्यो त?
शब्द जालमा पार्छ भन्ने आशंका थियो।
विपन्न जनताको लागि हो, सबैलाई पुर्याउने भनेर हो?
माफियाहरूलाई फेरि पनि
होइन, यो त झन् नाफाखोर बनाउने, आफ्ना केही लगानीकर्ता र व्यापारीहरूको पक्ष पोषण हो। त्यो विश्वासको सङ्कटलाई हटाएर साँच्चीकै अहिलेको सरकार लोक कल्याणकारी राज्यको अवधारणा र उहाँहरूले जुन बाचा गर्नुभएको छ चुनावमा, वामपन्थी सरकार हो, एउटा चाहिँ विपन्नभन्दा विपन्न वर्गकोलाई सबैलाई पहुँच हुने गरी ल एउटा नयाँ बहस सुरु गरौँ भन्यो भने यो चाहिँ मिटिङ पोइन्ट भनौँ न, सहमतिको बिन्दु। मलाई लाग्दैन डाक्टर गोविन्द केसीले पनि त्यसमा चाहिँ उहाँ खुसी नै हुनुहुन्छ जस्तो लाग्छ।
हुन्छ, समय संवादको लागि धन्यवाद।
हुन्छ कृष्णजी, यहाँले मौका दिनुभयो, धन्यवाद धेरै।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विवेकशील साझा पार्टीका प्रवक्ता, योजनाविद भनौँ, विकासविद भनौँ, डाक्टर सूर्यराज आचार्यसँग संवाद गऱ्यौँ।
नीति मामिलाका विज्ञ पनि हुनुहुन्छ। समग्रमा डाक्टर गोविन्द केसी 15औं चरणको आमरण अनसनमा हुनुहुन्छ। आज 27औं दिनको अनसन चलिराखेको छ। सरकारसँग वार्ता पनि भइराखेको छ, तर दुवै पक्षको अडान र मिलनबिन्दु अहिलेसम्म पहिचान हुन सकेको छैन। परिणाम डाक्टर केसीको स्वास्थ्य नाजुक बनेको छ। समग्र नागरिकको स्वास्थ्य अधिकारसँग जोडिएको डाक्टर केसीको माग सम्बोधनका सन्दर्भमा सरकारले के गर्नुपर्ने, सरकारले के दिनुपर्ने, डाक्टर केसीले के त्याग्नुपर्ने, समग्रमा माथेमा कार्यदलले गरेको सिफारिस कार्यान्वयनका सन्दर्भमा समस्याहरू कहाँ कहाँ छन् अनि बहसको विषय के के बन्न सक्छन्, यिनै विषयमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि डाक्टर आचार्यलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।